नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। स्वागत छ हजुरहरूलाई। यो वैशाखको महिना अत्यन्त परम पवित्र अनि समस्त पापहरूलाई नाश गर्ने भगवान विष्णुको अत्यन्त प्रिय महिना यो वैशाख महिना, जसलाई हामी माधव मास भनेर पनि भन्ने गर्दछौँ। र यो माधव मासमा स्नान दान आदि गर्नाले मात्र पनि मनुष्यका समस्त कल्मषहरू पापहरू नष्ट भएर जाने गर्दछन्। जो वैशाख महात्म्यका कथा अन्तर्गत हामीहरू यही धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट श्रवण गरिरहेका छौँ। आज वैशाख महिनाको शुक्ल पक्ष, यो शुक्ल पक्षको एकादशी तिथि जसलाई वैशाख शुक्ल एकादशी यानि कि मोहिनी एकादशी भनेर भन्ने गरिन्छ र यो मोहिनी एकादशीको व्रतकथा लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। यो एकादशीको व्रत कसरी बस्नुपर्दछ, यसको विधि के रहेको छ अनि एकादशीको व्रत बस्दाखेरि, यो मोहिनी एकादशीको व्रत बस्दाखेरि के कस्ता फलहरू प्राप्त हुने गर्दछन् र विशेष गरी यो एकादशीको व्रत बस्न सकिएन भने त्यो अवस्थामा चाहिँ के गर्ने, साथसाथमा महात्म्यका कथा प्रसङ्गहरू त छँदैछन्। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। र धेरैजना जो एकादशीको महात्म्य श्रवण गर्ने इच्छुक हुनुहुन्छ उहाँहरू समक्ष पुर्याउनको लागि सेयर पनि गर्नुहोला। यसै गरी धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने माया स्वरूप, हौसला स्वरूप र प्रेरणा स्वरूप सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, हामी समयलाई विलम्ब नगरिकन यो एकादशीको महात्म्यका कथा प्रसङ्गतिर पहिले प्रवेश गरौँ। मोह जालत् प्रमुच्येत पातकानां समूहत अस्या व्रत प्रभावेण सत्यं सत्यं वदाम्यहं। मोहिनी नामकी वैशाख शुक्ल पक्षकी एकादशीको व्रत गर्नाले जोसुकै पापी रहोस्, जसले धेरै पातक कार्य गरेको भए पनि संसारको मोह जालबाट छुटकारा पाई आफूले गरेको पापबाट मुक्त हुन्छ। म साँचो साँचो कुरा भनिरहेको छु भनेर युधिष्ठिरले भगवान जनार्दनसँग अनुरोध गर्नुभएको थियो। वैशाख महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो, त्यस व्रतको फल के हुन्छ, यसको विधि के हो, मलाई बताउनुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, हे महाराज, पहिले मर्यादा पुरुषोत्तम श्री रामचन्द्रजीले महर्षि वशिष्ठसँग यही कुरा सोध्नुभएको थियो, जुन कुरा आज तपाईँ मसँग सोधिरहनु भएको छ। श्री रामले भन्नुभयो, भगवान जुन समस्त पापलाई नाश गर्ने तथा सब प्रकारको दुःख निवारण गर्ने भएको व्रतमा उत्तम व्रत म सुन्न चाहन्छु। यस्ता तरिकाले भगवान श्री रामले भन्न लागिसकेपछि वशिष्ठजीले भन्नुभयो, श्री राम, तिमीले ज्यादै राम्रो कुरा सोध्यौ। मानिसले तिम्रो नाम मात्र लिए पनि सबै पापबाट शुद्ध हुन्छ, तापनि मानिसको हितको लागि म पवित्रभन्दा पनि पवित्र व्रतको वर्णन गर्दछु। वैशाख महिनाको शुक्ल पक्षमा जुन एकादशी हुन्छ उसको नाम मोहिनी हो। यसले सबै पाप हर्दछ र अत्यन्त धेरै उत्तम छ। यसका व्रतका प्रभावबाट मानिस मोहजाल तथा पातकी भए पनि छुटकारा पाउँदछ। यसको बारेमा कूर्म पुराणमा एउटा कथा बताइएको छ। सरस्वती नदीको रमणीय किनारमा भद्रावती नामको अति सुन्दर सहरमा द्युतिमान नाम गरेका राजा राज्य गर्दथे। यिनी चन्द्रवंशीय भएको हुनाले सत्यवादी थिए। त्यही सहरमा एक जवान वैश्य रहन्थे जो धनधान्यले परिपूर्ण र समृद्धिशाली थिए। उनको नाम थियो धनपाल। उनी सधैँ पुण्य कर्ममा नै लागिरहन्थे। अरूको लागि कुवा, मठ, बगैँचा, पोखरी र पाटी पौवा बनाइदिने गर्दथे। भगवान श्री विष्णुको भक्तिमा सधैँ तत्पर रहने हुनाले उनी सधैँ शान्त थिए। उनका पाँच छोरा सुमना, द्युतिमान, मेधावी, सुकृत तथा धृष्टबुद्धि थिए, जसमध्ये धृष्टबुद्धि सधैँ ठुला ठुला पाप कर्ममा संलग्न रहन्थे। यसरी नै ऊ धेरै पापी अत्याचारी थिए। जुवा खेल्नु, दुर्जनको सङ्गत गर्नु, यसै गरी वृद्धहरूको अपमान गर्नु इत्यादि दुर्गुण उसमा भेटिन्थ्यो। उसको बुद्धि न त देवताहरूको पूजामा, न पितृको कार्यमा, न ब्राह्मणको सत्कारमा थियो। उसको यस्तो व्यवहार देखेर उनका बुबाले उसलाई घरबाट निकालिदिए र ऊ वनमा ज्यादै कष्टसाथ बस्न थाल्यो। त्यहाँ कहिले चोरी गर्दथ्यो र कहिले जनावर मारेर खाने गर्दथ्यो। शोकमा डुबेको धृष्टबुद्धि एक दिन आफ्नो पूर्व जन्मको पुण्यको प्रतापबाट कौडिन्य मुनिको आश्रममा पुग्यो। वैशाख महिना थियो। तपोधन कौडिन्य गङ्गामा स्नान गरेर आइरहनु भएको थियो। ऊ मुनिवर कौडिन्यको नजिक गएर हात जोडी अगाडि उभि बडो दिगदारी साथ भन्न थाल्यो, हे मुनिवर, म माथि दया गरी कुनै यस्तो व्रत बताउनुहोस् जसको पुण्यको प्रभावबाट मेरो मुक्ति होस्। ती महामुनिको लुगाको स्पर्शबाट नै उसको केही पाप हराउन थाल्यो। ऋषिले भने, वैशाख शुक्ल मोहिनी एकादशीको व्रत गर, उपवास बस, यसको प्रभावबाट ठुला ठुला पाप नाश हुन्छ। मुनिको यस्तो वचन सुनेर धृष्टबुद्धि अति प्रसन्न भयो र मुनिको उपदेश अनुसार विधिपूर्वक मोहिनी एकादशीको व्रत गर्यो र यसरी श्रद्धा भक्ति निष्ठापूर्वक यस व्रतको प्रभावले ऊ निष्पाप भई दिव्य देह धारण गरी गरुडमा बसेर भगवान विष्णुको धामलाई प्राप्त गर्यो। तसर्थ सबै व्यक्तिहरूले विधिपूर्वक यो मोहिनी एकादशीको व्रत बस्नु पर्दछ र यो मोहिनी एकादशीको जसले व्रत बस्दछ त्यो अत्यन्त पवित्र भएर भगवानको धामलाई प्राप्त गर्ने गर्दछ। त्यसमा पनि वैशाख मास त अत्यन्त पवित्र छ। वैशाख मासका यी विशेष गरी तीन तिथिहरू विशेष मानिएको छ। हामीले वैशाख मासका महात्म्यका कथा प्रसङ्गमा पनि श्रवण गरेका थियौँ कि यो अक्षय तृतीया, यसै गरी यो मोहिनी एकादशी र पूर्णिमा, अनि यी तिथिहरू अत्यन्त पवित्र छ। यद्यपि वैशाख महिनाका 30वटा तिथिहरू शुक्ल र कृष्ण पक्षका यी 30वटै तिथिहरू पवित्र मानिएको छ। यी तिथिहरूमा पनि विशेष गरी यी तिथिहरूलाई जो हामीले वर्णन गरेका थियौँ, यी तिथिहरू अत्यन्त धेरै पवित्र छन्। अब त्यसमा पनि यो शुक्ल पक्षको जो मोहिनी एकादशी छ, यो मोहिनी एकादशी त अत्यन्त धेरै पवित्र छ। हामीले यो वैशाख महात्म्यको जो दशौं श्रृङ्खला छ, अगाडिको भिडियोमा यो दशौं श्रृङ्खलामा यी तिथिहरूको बारेमा वर्णन गरेका छौँ। त्यसमा पनि यो वैशाख शुक्ल एकादशीको त्यहाँनिर विशेष प्रभावको वर्णन गरिएको छ र जसले श्रद्धा भक्ति निष्ठापूर्वक यो वैशाख शुक्ल पक्षकी एकादशी मोहिनी एकादशीका व्रत कथाहरू श्रवण, मनन, चिन्तन आदि गर्दछ भने पनि उसका समस्त पापहरू नष्ट भएर जाने गर्दछन् र उसले पनि भगवान श्री विष्णुको सायुज्य मोक्षलाई अथवा सायुज्य मुक्तिलाई प्राप्त गर्ने गर्दछ। यदि व्रत बस्न सकिएन, यसै गरी शरीरले आदिले साथ दिएन भने पनि त्यतिखेर श्रद्धा भक्ति निष्ठापूर्वक यी कथा प्रसङ्गहरूको मनन चिन्तन गर्नुहोस्, भगवानको त्यो धामलाई प्राप्त गर्न सकिन्छ। र अब शरीरले साथ दिन्छ अनि यसै गरी शरीर तन्दुरुस्त छ, तर पनि यदि हामीले आ कथा सुन्दा भइहाल्ने रहेछ नि भनेर अब यो उपवास आदि बसेनौँ भने त्यो चाहिँ अनर्थ हुन जान्छ। यदि शरीरले साथ नदिएको खण्डमा मात्र यी कर्महरू गर्नुपर्दछ। श्रद्धा भक्ति निष्ठापूर्वक यी कथाहरूको श्रवण मनन चिन्तन आदि गर्नाले पनि भगवानको धामलाई प्राप्त गर्न सकिने यो अत्यन्त पवित्र एकादशीका व्रत कथाहरू हामीले श्रवण गऱ्यौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। कहाँ कहाँबाट हजुरहरू हेरिराख्नु भएको छ त्यो हामीले थाहा पाउँदछौँ यदि कमेन्टमा हजुरहरूले लेख्नुभयो भने। अनि हौसला प्रेरणा स्वरूप हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने सदैव हेरिराख्नुहोला, माया गरिराख्नुहोला, हौसला दिइराख्नुहोला भन्दै म ताराप्रसाद कुइकेल हजुरहरू समक्षबाट पुनः अर्को धर्म संस्कार र संस्कृति सम्बन्धीको नयाँ भिडियो लिएर आउने बाचाका साथमा बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।